राप्ती गाउँपालिका वडा नम्बर 7 को रणप्रसाद सुवेदीको यो त्यही केराबारी हो। गत असारमा केराले भाउ नपाएर 25 लाख रुपैयाँको केरा बारीमै कुहिएको थियो। अहिले भने बजारमा भाउ र माग दुवै बढेपछि उनीहरूले केही राहत महसुस गरेका छन्। थोरै लगानी, कम मेहनत र राम्रो आम्दानीको आशामा दाङका 50 जना भन्दा बढी किसानले धान खेती छाडेर 600 बिघामा केरा लगाएका छन्। तर 6 महिना अघि मूल्य नपाउँदा खेती छाड्ने कि भन्ने दोधारमा थिए। अहिले भने बजारमा भाउ र माग दुवै बढेपछि उनीहरूले केही राहत महसुस गरेका छन्।
केराको राम्रो मूल्य पाएका छौँ। विगतमा अन्य देशहरूबाट केरा आउँदाखेरि 20, 25, 30 रुपियाँमा दर्जनको बेच्नु पर्थ्यो भने अहिले हामीले 80देखि 100 रुपियाँमा पनि बेचिरहेको अवस्था छ।
सरकारको निर्णय कार्यान्वयन भएको मान्ने हो भने वैधानिक रूपले भारतबाट आउने केरा अहिले ठप्प छ, जसका कारण कुनै बेला केरा बेच्न हात जोड्दै व्यापारी कहाँ पुग्ने किसानका बारीमा अहिले व्यापारीहरू आफै पुगिरहेका छन्। यसले आन्तरिक बजारमा केराको मूल्य ह्वात्तै बढाएको छ।
सबै ठाउँमा केरा महँगी छ। अनि बुटोलतिरको हरिसाल केरा आउँछ नि, त्यो पनि 200 रुपियाँ दर्जन भन्छन्। अनि हाम्रो यहाँको लोकल केरा ठुलो धेरै प्राथमिकता हुन्छ। यहाँ चाहिँ नि केरा एक दर्जन केरा भनेको लगभग 2.5 किलोदेखि 4.5 किलोसम्मको वेटको हुन्छ।
चितवनमा अहिले मालभोग केरा खुद्रा मूल्य 150 रुपैयाँसम्म बिक्री भइरहेको छ, तर मूल्य बढेको अनुपातमा किसानले भने फाइदा पाएका छैनन्।
भारतीय केरा आउँथ्यो अत्याधिक रूपमा, त्यो बन्द हुँदाखेरि अहिले नेपाली केराले बजार धान्न अहिले धेरै गाह्रो छ। चितवनको केराले अहिले बजारमा एकदम सर्टेज भएको अवस्था, अनि हावाहुरीले पनि अलिक केरा ढालिदिएको हुनाले केरा अलिक कम आइरहेको भएर केरा अलिक महँगो भएको अवस्था छ। मालभोग केरालाई 120मा बेचेका छौँ खुद्रामा, हरियो केरालाई चाहिँ 120देखि 150सम्म बेचेका छौँ हामीले।
भारतीय बजारहरूबाट खुल्लम खुल्ला रूपमा केरा भित्रिँदा दाङ लगायत देशैभरका केरा किसानहरूले मूल्य पाएका थिएनन्। अघिल्ला वर्षहरूमा 25-30 रुपियाँमा नबिक्ने केरा अहिले 80 रुपियाँदेखि 100 रुपियाँ प्रति दर्जन बिकिरहेको छ। केरा किसानहरूले मूल्य त पाएका छन्, तर उपभोक्ता कहाँ जाँदाखेरि त्यसको मूल्य दोब्बरले बढेर गएको छ। आयात रोकेर स्वदेशी उत्पादनको उपभोक्ता मूल्य अत्यधिक बढाउने खेलमा बिचौलिया लागेको किसानहरूको आरोप छ।
उपभोक्ताले पनि सस्तो पाएको छैन, किसानले पनि मूल्य पाएको छैन। यो बिचमा यो बजारमा चाहिँ यो गडबड छ, यो रेट चाहिँ बढी बढाएर बेचिराखेका छन् कि।
अहिले होलसेलले हामीलाई 90-95 रुपियाँसम्म दिनुभएछ, तर बाहिर जाँदा बजारमा मार्केटमा उपभोक्तालाई भरि अलि डबल पर्या जस्तो 200, 220सम्म भइरहेछ र यो अलिकति राज्यको ध्यान जाओस्।
केराको आन्तरिक उत्पादनले 60 देखि 70% मात्रै माग धान्ने हुँदा अहिले बाँकी मागको आपूर्ति कसरी भइरहेको छ भन्ने प्रश्न पेचिलो छ। विराटनगरमा 2 महिना अघिकै भाउमा प्रति दर्जन 80 रुपैयाँदेखि 100 रुपैयाँ दर्जनमा केरा किनबेच भइरहँदा पटके व्यापारीले अवैध तरिकाले भारतबाट केरा ल्याइरहेका छन् भन्ने आशंकालाई बल दिन्छ।
एक महिना अगाडि 80 थियो, अब सीमित मात्रा पाउँछ, 100 भन्छ अहिले।
त्यस्तै हो, पहिला पनि उही 100 रुपियाँ नै थियो, अहिले पनि 100 रुपियाँ नै हो, 190।
सबैभन्दा धेरै केरा खेती हुने चितवनमा 710 जना किसानले 3000 बिघामा केरा खेती गरेका छन्। त्यहाँ वार्षिक 70,000 मेट्रिक टन केरा उत्पादन हुन्छ भने वार्षिक 2.5 अर्ब रुपैयाँको कारोबार हुने गरेको छ। मोरङ, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, कैलाली लगायतका जिल्लाको 27,261 हेक्टरमा 4 लाख टन केरा उत्पादन हुने गरेको छ। यो उत्पादनले कुल मागको 60 देखि 80% धान्ने गरेको छ भने बाँकी भारतीय बजारको भर पर्नुपर्ने देखिन्छ। अहिले भारतबाट केरा आउन बन्द भएपछि माग र आपूर्ति श्रृङ्खला गडबड हुँदा उपभोक्ता मूल्य चुलिएको हो। उपभोक्ता मूल्य बढे अनुसार किसानले फाइदा नपाए पनि पहिले त्यत्तिकै बगानमा फ्याँक्नुपर्ने केरा भने हात हातमा बिकेको छ। आयातमा निर्भर बजार र कमजोर मूल्य नियन्त्रणका कारण केराको मूल्य अस्वाभाविक रूपमा बढेको देखिन्छ। तर स्वदेशी उत्पादनले बजार माग धान्ने हो भने नेपालमा अझै 40 लाख केरा रोप्नु पर्ने छ भने बगानदेखि उपभोक्तासम्मको मूल्य श्रृङ्खलामा सरकारले प्रभावकारी अनुगमन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक, चितवनबाट राजु चौधरी र पाल्पाबाट माधव अर्यालका साथ अमर क्षितिज भण्डारी, दाङ।